नमस्कार, योहो समाचारमा स्वागत छ। म शारदा थापा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रमुख प्रतिपक्षी नेकपा एमालेको केन्द्रीय कमिटी बैठक बस्दै माधव नेपाल समूह नजाने विघटित कार्यदलका सदस्य सहमतिको प्रयासमै। कोरोना विरुद्धको अमेरिकी खोप लगाउन सुरु, प्रधानमन्त्री देउवाबाट उद्घाटन। काठमाडौँमा 44वटा केन्द्रबाट साउन 6 गतेसम्म खोप लगाइने। र सरकारको पहिलो प्राथमिकता खोप, प्रधानमन्त्रीको भनाई। जनताको जित भएको एमाले वरिष्ठ नेता नेपालको भनाई। ओली पक्ष भन्छ समर्थन गर्न सकिन्न। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी नेकपा एमालेको केन्द्रीय कमिटिको बैठक आज बस्दैछ। च्यासल स्थित तुलसीलाल अमात्य प्रतिष्ठानमा बैठक बस्ने तयारी भइरहेको पार्टी कार्यालयका सचिव शेरबहादुर तामाङले जानकारी दिनुभयो। नेकपा एमालेको संसदीय दलमा सांसदहरू प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने विषयमा विभाजित भएका थिए। एमालेका 121 सांसदमध्ये केहीले पक्षमा मत दिएका थिए, केहीले विपक्षमा मत राखेका थिए भने केही मतदान प्रक्रियामा नै सहभागी भएका थिएनन्। आन्तरिक विवाद चुलिएको र विवाद समाधान कार्यदलले तयार पारेको सहमतिको प्रस्ताव नै सर्वस्वीकार्य नभएका बेला अध्यक्ष केपी ओलीले केन्द्रीय कमिटी बैठक बोलाउनु भएको हो। वरिष्ठ नेता माधव कुमार नेपाल समूहले भने आजको बैठकमा नजाने बताएको छ। नेपाल समूहले तत्काललाई पार्टीको बैठकहरू रोकेर सहमतिको आधारमा मिति तोक्ने प्रस्ताव गरिरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकाबाट अनुदान प्राप्त कोरोना विरुद्धको खोप लगाउने कार्यको सुरुवात गर्नुभएको छ। जोरपाटी स्थित खगेन्द्र नवजीवन केन्द्रमा स्वास्थ्यकर्मीलाई खोप हस्तान्तरण गरेर देउवाले शुभारम्भ गर्नुभएको हो। कार्यक्रममा नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरी पनि सहभागी हुनुहुन्थ्यो। अमेरिकाले जोन्सन एन्ड जोन्सन कम्पनीको 15,34,850 डोज खोप नेपाललाई उपहार स्वरूप प्रदान गरेको हो। यो खोप एक डोज मात्र लगाए हुन्छ। उक्त खोप आजबाट 50 देखि 54 वर्ष उमेर समूहका व्यक्ति, अपाङ्गताको क र ख वर्गको परिचय पत्र पाएका व्यक्ति, नेपालमा बसोबास गरिरहेका शरणार्थी, त्यसैगरी सफाईकर्मी लगायतलाई दिन सुरु गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। काठमाडौँमा 44वटा खोप केन्द्रबाट साउन 6 गतेसम्म जोन्सन एन्ड जोन्सन कम्पनीको कोरोना खोप लगाउने निर्णय यसअघि नै सरकारले गरिसकेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिनुभएको छ। प्रतिनिधि सभाबाट देउवाले पक्षमा 165 मत प्राप्त गर्नुभएको हो। विपक्षमा 83 मत र मत दिन्न भन्ने पक्षमा एक मत परेको थियो। मतदान प्रक्रियामा 249 जना सांसदले भाग लिएका थिए। प्रधानमन्त्री देउवाले विश्वासको मत प्राप्त गरेको सभामुख अग्नि सापकोटाले घोषणा गर्नुभयो। देउवालाई कंग्रेस, माओवादी केन्द्र, जसपा र नेकपा एमालेका 22 सांसदले मत दिएका हुन्। एमाले अध्यक्ष केपी ओली सरकारमा वन मन्त्री रहेका प्रेम आले सहित ओली निकट केही सांसदले पनि देउवालाई विश्वासको मत दिएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले संसदमा विश्वासको मत प्राप्त गरे लगतै भारतीय समकक्षी नरेन्द्र मोदीले बधाई र शुभकामना दिनुभएको छ। मोदीले आइतबार राति 10:30 बजे सामाजिक सञ्जाल ट्विटर मार्फत देउवालाई बधाई र सफल कार्यकालको शुभकामना दिनुभएको हो। दुई देशबीच सबै क्षेत्रहरूमा रहँदै आएको विशिष्ट साझेदारीलाई थप विस्तार गर्न र जनस्तरको गहिरो सम्बन्धलाई थप सुदृढ बनाउन सहकार्यको अपेक्षा गरेको मोदीले ट्वीटमा उल्लेख गर्नुभएको छ। मोदीले फोन गरेर पनि बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गरेको प्रधानमन्त्री देउवाको सचिवालयले जनाएको छ। यस्तै पाकिस्तानी प्रधानमन्त्री इमरान खानले पनि प्रधानमन्त्री देउवालाई बधाई दिनुभएको छ। हामीसँग समाचार अझै बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारको प्राथमिकता कोरोना विरुद्धको खोप भएको बताउनु भएको छ। संसदमा उठेका प्रश्नको जवाफ दिँदै देउवाले सरकारको पहिलो, दोस्रो र तेस्रो प्राथमिकता कोरोना खोप भएको बताउनु भएको छ। उहाँले सरकार पक्षले कहिल्यै विपक्षलाई आक्रमण गर्न नहुने समेत बताउनुभयो। प्रधानमन्त्री देउवाले केपी ओलीले नै राष्ट्रपति विद्यादेवी भण्डारीलाई संसद विघटन गर्न बाध्य बनाएको बताउनुभयो। विकासभन्दा पहिला नागरिकको जीवन रक्षा भएको बताउँदै उहाँले लिम्पियाधुरा सहितको नेपालको राजनैतिक नक्सा पारित गरेको जस एमाले एक्लैले लिन नहुने बताउनुभयो। नेकपा एमालेका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले निरङ्कुश प्रवृत्तिको पराजय र नेपाली जनताको जित भएको बताउनु भएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएपछि नेपालले नेपाली जनताको जित भएको बताउनु भएको हो। पटक पटक भएको प्रतिनिधि सभा विघटन गलत भएको पुष्टि भएको नेपालले बताउनुभयो। प्रतिनिधि सभाले स्थायित्व दिन सक्दैन भन्ने स्थापित गर्न खोजे पनि विफल पारिदिएको नेपालको भनाइ छ। नेकपा एमालेका प्रवक्ता प्रदीप ज्ञवालीले संविधानको धारा 76(5) को अपव्याख्या गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गरिएको जिकिर गर्नुभएको छ। देउवाले विश्वासको मत लिने क्रममा दलीय आधारमा धारणा राख्दै ज्ञवालीले संविधानको अपव्याख्या गरेर प्रधानमन्त्री नियुक्त गरिएको जिकिर गर्नुभयो। उहाँले निर्दलीय व्यवस्थालाई जस्केलाबाट छिराउने काम भएको पनि बताउनुभयो। नेपालको संसदीय इतिहासमा दलहरूको विभाजनले सरकार गिराउने, लोकतन्त्र कमजोर पार्ने र संसदीय व्यवस्थाप्रति नै वितृष्णा जगाउने इतिहास स्थापित भएको उहाँले बताउनुभयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धबारे एमालेका सांसद प्रदीप ज्ञवालीले गरेको टिप्पणीले परिवर्तनका लागि भएको आन्दोलनको अपमान गरेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने क्रममा प्रचण्डले नेता ज्ञवालीलाई सम्बोधन गर्दै शान्ति सम्झौता गर्नु गलत थियो भन्ने आशय व्यक्त गर्नु दुखद भएको बताउनुभयो। प्रचण्डले निवर्तमान प्रधानमन्त्री केपी ओलीले संसद बैठकलाई सम्बोधन नगरेकोमा पनि असन्तुष्टि व्यक्त गर्नुभयो। प्रचण्डले केपी ओलीलाई व्यक्तिगत अहंकार र दम्भ नराख्न पनि आग्रह गर्नुभयो। हवस् त, यो समाचार अहिलेलाई सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।